प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र सत्सङ्ग है। अब आजको यो दिव्य दिवाकालीन सत्रमा सबैलाई स्वागत छ। कति राम्रा कुराहरू छन् हेर्नुहोस् त। के भन्यो त भन्दा यहाँ शास्त्रले भनेको छ हामीलाई, सुन्नुहोस् है, भगवान्लाई हाम्रा तिनवटा ताप हुन्छन् मान्छेका, तीन प्रकारका, एउटा आध्यात्मिक, एउटा आदिदैविक, एउटा आदिभौतिक। तीन तापलाई नाश गरिदिनको लागि, तीन तापलाई नाश गर्न चाहिँ भगवानको के गर्नुपर्छ? वन्दना गर्नुपर्छ। भगवान्लाई वन्दना गर्ने। दुःखमा जसले हामीलाई साथ दिन्छ नि त्यो ईश्वर हो। सुखमा जसले हामीलाई साथ दिन्छ त्यो जीव हो। दुईटा कुरा, सुखमा साथ दिने ईश्वर, दुःखमा साथ दिने चाहिँ जीव। सुखमा साथ दिने जीव, दुःखमा साथ दिने ईश्वर है। यो कुरो कहिले भुल्नुहुन्न हामीलाई। ईश्वरले सधैँ दुःखमा नै साथ दिनुहुन्छ। त्यसैले त भगवान् के हुनुहुन्छ, सधैँ ईश्वर के हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। त्यसैले भगवान्देखि बाहेक वन्दनीय यो गर्ने कोही छैन। दुःखमा हामीलाई जसले साथ दिन्छ उही वन्दनीय हुन्छ हजुर है। त्यसैले ईश्वरले जसलाई सहायता दिनुहुन्छ ऊ दुःखमा, उसलाई दुःखमा नै सहायता दिनुभएको छ। भगवान्ले दुःखमा नै सहायता गर्नुभएको छ, याद गर्नुभएको छ। जस्तै महाभारतमा पाण्डवहरूलाई कति दुःख पर्यो हजुर, कति दुःख पाए पाण्डवहरूले। मैले महाभारत कथा सुरु आद्यपान्त आदि होइन पर्वदेखि स्वर्गारोहण पर्वसम्म सार संक्षेप कथा बताइसकेको छु। भिडियो अगाडि अगाडि हेर्दै जानुहोला। पाण्डवहरूलाई भगवान् कृष्णले कति सहायता गर्नुभयो, कति गुण लगाउनुभयो दुःखमा। आफ्नै बन्धु कुल कुटुम्ब दुर्योधनले कति गर्यो पाण्डवलाई हेर्नुहोस्, आफन्तीहरूले दुःखमा राज्यबाट निकाले, कति दुःख गरे, कति मार्नै खोज्या हुन्, सकेनन्, भगवान् साथमा भएर है। हेर्नुहोस्, त्यसैले पाण्डवहरूको दुःख परेको बेलामा भगवान् कृष्णले उनीहरूको मद्दत गर्नुभयो, पाण्डवहरूलाई सहायता गर्नुभयो, साथ दिनुभयो। जब त ती पाण्डवहरू सिंहासनमा बसे, राज सिंहासनमा बसे, राजा भए होइन, गद्दी आरोहण भइसकेपछि त कृष्ण त्यहाँबाट हिँडिदिनु भयो, द्वारका जानुभयो। हेर्नुहोस् है, कृष्ण हिँडिदिनु भयो। त्यसैले ईश्वरलाई जसले पनि दुःखमा नै भेटेका छन् हजुर। यो कुरो कहिले नभुल्नु होला है। मेरो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हजुरहरूले यो चाहिँ एउटा के ख्याल राख्नुहोस् भने ईश्वरले ईश्वरलाई जसले पनि दुःखमा नै भेटेको छ, दुःखैमा भेट्छ ईश्वरलाई है। यी कुराहरू छन् हेर्नुहोस्। सुखको साथी जीव हो, दुःखको साथी ईश्वर हो, सुख दुःखको साथी। त्यसैले ईश्वर हुनुहुन्छ भन्ने कुरा सधैँ हामीले मनन गर्ने। यहाँ हेर्नुहोस् न, एउटा बडा अचम्मको कुरो, मानिस धन पाउनका निम्ति चाहिँ धेरै नै प्रयत्न गर्छ। हेर्नुहोस्, पैसा कहाँबाट आउँछ होइन, धन सम्पत्ति कहाँबाट मिल्छ भनेर मान्छे धेरै नै प्रयत्न गर्छ है धन पाउनका निम्ति, र दुःख पनि सहन गर्छ। धन कहाँबाट मिल्छ भनेर चाहिँ कष्ट पनि सहन गर्छ, दुःख पनि सहन गर्छ, मेहनत त्यहाँभन्दा कति गर्छ कति गर्छ हेर्नुहोस् है, मेहनत होइन। अनि त्यसभन्दा पनि धेरै कम प्रयत्न चाहिँ ईश्वरका निम्तिलाई अझ गर्दै पनि हुन्छ। अझ धन कमाउन निम्ति जति मान्छे मरिमेट्छ नि, त्योभन्दा पनि धेरै क्रम प्रयत्न यदि ईश्वरका निम्ति गर्ने हो भने पनि उसले भेटाउँछ बरु ईश्वरलाई। त्यति पनि गरेका छैन हजुर हामीले।
हामी धन कमाउनका निम्ति जति मरिमेट्छौँ त्यसको अझ अलिकति थोरै मात्रै भए पनि भगवानका निम्ति केही गरेका छौँ भने पनि भगवान भेट्न सक्छौँ। भने भगवानका निम्ति हामीले अहिलेसम्म केही पनि गर्न सकेका छैनौँ। हेर्नुहोस् त, बडा दुःखको कुरो चाहिँ यो लाग्छ मलाई, सबभन्दा बढी दुःखको कुरो चाहिँ यही हो। हेर्नुहोस् है, त्यसैले नबोलाए पनि भागवतजीमा के भनेको छ भने गोपिनीहरूले बोलाउँदैन थिए, बोलाएकै होइन, नबोलाइकन जब बिहान उठ्नुहुन्थ्यो कृष्ण उठ्ने बित्तिकै जाने गोपीहरूका घरमा दौडँदै जानुहुन्थ्यो नबोलाइकन पनि। ल हेर्नुहोस् त, प्रेम कस्तो रहेछ, भक्ति कस्तो रहेछ गोपिनीहरूको भन्ने कुरो यहाँबाट छर्लङ्ग हुन्छ हजुर। गोपिनीहरूको प्रेम भक्ति कस्तो रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट छ। गोपिनीहरूले नबोलाए पनि भगवान् कृष्ण गोपीहरूको घरमा जानुहुन्थ्यो, नौनी खानुहुन्थ्यो, माखन खानुहुन्थ्यो, मिश्री खानुहुन्थ्यो, दुध दही खानुहुन्थ्यो है गोपीको घरमा गएर। त्यसरी अनि नबोलाए पनि कन्हैया गोपीको घरमा जानुहुन्थ्यो, तर भगवान् कृष्ण हामीले चाहिँ बोलाउँदा पनि किन नआउनु भयो होला त हाम्रो घरमा चाहिँ? यो कहिले हामीले सोचेका छौँ त? गोपीले चाहिँ नबोलाउँदा पनि जाने, हामीले चाहिँ कति बोलाउँदा पनि भगवान् आउनु भएको छैन। किनभने हाम्रो प्रेम र भक्ति ठिक भएन। गराई प्रेम, भगवान्मा गरिएको प्रेम श्रद्धा, हामीले के विचार गर्नुपर्छ भने हाम्रो मुख्य भनेको चाहिँ भगवान् हो। पैसो पनि होइन, छोरो पनि होइन, नाति पनि होइन, कुलकुटुम्ब पनि होइन, बन्धुबान्धव पनि होइन। हाम्रो प्रमुख मुख्य सर्वस्व भनेको चाहिँ पहिलो नम्बरमा भगवान् हो। भगवान्लाई प्राथमिकता दिने है। मैले झुट कुरो बोले जस्तो लाग्छ हजुरहरूलाई? पत्याउनु भएको छ? पत्याउनु भएको भएदेखि त भगवान्मा अनन्य भक्ति लाग्छ हजुर। किन त हाम्रो सर्वस्व भगवान् हो भने भगवान् एकछिन हामीलाई छोडिदिनुहोस् त हाम्रो यो शरीर लास हुन्छ, लास हुन्छ हजुर। भगवान्को साथ छ र बोल्न सकेका छौँ, हेर्न सकेका छौँ, आँखाले देख्न सकेका छौँ, कानले सुन्न सकेका छौँ, थाहा हुन्छ, विवेक छ, भगवान् हुनुहुन्छ र त। भगवान् नभए हाम्रो सर्वस्व गयो गएन त भन्नुहोस् त। भगवान्ले छोडिदिनु भयो, यो शरीर लास भयो कि भएन? हेर्नुहोस् त। त्यसै कारणले हाम्रो सर्वस्व भनेको भगवान् हो, भगवानै हो। यसरी चाहिँ डुब्न सक्नुपर्छ भक्तिमा, प्रेममा, भगवानको प्रेम। यही सोचिसकेपछि हामीबाट अनि भक्ति सुरु हुन्छ। हाम्रो सर्वस्व भनेको चाहिँ भगवान् हुँदो रहेछ भन्ने कुरा हामीलाई जब अनुभूति हुन्छ अनि संसारका जति पनि कामहरू व्यवहारहरू छन् ती सबै गौण हुन जान्छ, गौण हुन्छ हजुर। पहिलो नम्बरमा भगवान्लाई प्राथमिकता, दोस्रो नम्बरमा व्यवहार। व्यवहार छोड्नु भनेको होइन। गोपिनीहरूले के व्यवहार चटक्कै छोडेको थिए र हजुर? व्यवहार पनि गर्थे, भगवान्मा प्रेम कसरी गर्थे हेर्नुहोस् त। एक क्षण पनि भगवान् कृष्ण बेगर रहन सक्दैनथे गोपिनीहरू, कस्ता थिए हेर्नुहोस् त। अनि यस बारेमा हामीले कहिले विचार गरेका छौँ त? हामी निश्चय गरौँ कि म पनि यस्तो सत्कर्म गर्नेछु कि भन्ने भावना बनाउने। म पनि यस्तो सत्कर्म गर्नेछु कि कृष्ण मेरो घरमा अवश्य आउनुहुन्छ, यसरी सोच बनाउने होइन। हामीले अब आजभन्दा अगाडि जे जे भयो भयो, सकियो, अबदेखि आइन्दा होइन, अब मेरो लाइभमा भिडियो जहाँ जहाँबाट हेर्नु भएको छ भने अबदेखि आइन्दा हे भगवान्, म हजुरको शरणारविन्ददेखि बाहेक अरू सम्झने छैन, जसरी हुन्छ मेरा कृष्ण, म यस्तो अब सत्कर्म गर्नेछु कि मेरो भगवान् कृष्णलाई जसरी हुन्छ म मेरो घरमा झिकाएर छोड्छु भन्ने भावना राखेर सत्कर्म गर्ने, यी कुराहरू छन्। अनि भगवानको सामु हात जोड्नु, भगवानको सामुन्नेमा गएर हात जोड्नु, शिर निहुराउनु होइन। भगवानको सामुन्ने गएर हात जोड्छौँ नि हामी मन्दिरमा होइन, के गर्छौँ, मन्दिरमा हुनुहुन्छ भनेर हामी त्यहाँ गएर यसो हात जोड्छौँ अनि शिर झुकाउँछौँ। यसको अर्थ के हो त? भगवानको सामुन्ने गएर हात जोड्ने, शिर झुकाउनुको अर्थ के हो त भन्दा हात के हो यो? यो हात भनेको क्रियाशक्ति, क्रियाशक्ति हो। हात जोड्नुको अर्थ हो, हे भगवान्, आजबाट म यो हातबाट सत्कर्म गर्छु, राम्रा कर्म गर्छु, हजुरलाई खुसी पार्ने कर्म गर्छु भनेर भगवान्को सामु झुकेको हो हामी। है, हात जोडेर यसरी बस्नु भनेको भगवान्को सामु झुक्नु हो। हे भगवान्, म यी हातद्वारा म राम्रो कर्म गर्छु, हजुरलाई खुसी पार्छु भन्न खोजेको। हात जोड्नुको अर्थ झुक्नु हो, शरण पर्नु हो। अनि शिर न्होराउनुको अर्थ के हो त? शिर न्होराउँछौँ नि होइन, भगवान्को अगाडि झुक्छौँ। यो भनेको आफ्नो बुद्धि शक्तिलाई हे नाथ म तपाईँमा अर्पण गर्छु भने हो। शिर झुकाउनु भनेको चाहिँ बुद्धि शक्ति पनि म हजुरमा लगाउँछु भने हो है। शिर झुकाउनुको अर्थ भगवान्को अगाडि शिर झुकाउँछौँ। वन्दना गर्नु भनेको चाहिँ आफ्नो क्रिया शक्ति बुद्धि शक्ति भगवान्लाई चढाउनु। वन्दना गरिन्छ नि त। नमोस्तुते व्यास विशाल बुद्धि फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप भन्छौँ नि। भगवान्को सामान्य हात जोड्छौँ होइन, झुक्छौँ। यो के गरेको त भने हे भगवान्, क्रिया शक्ति बुद्धि शक्ति हामीले भगवान्लाई चढायौँ। यसरी हामीले भगवान्मा प्रेम गर्ने हो, भक्ति गर्ने हो। हेर्नुहोस् है। अनि भगवान्लाई वन्दना गर्नाले के हुन्छ भने पाप पनि डढ्छ अनि ताप पनि डढ्छ। दुईटा कुरा। भगवान्लाई वन्दना गर्नाले के हुन्छ? हाम्रो पाप पनि डढ्यो, ताप पनि डढ्यो। ल हजुर, हामीले जानी जानी त पाप गरे हुँदैनौँ, तर हामीले जानी जानी कस्तो पाप गरेका छौँ भने नि हजुर सुन्नुहोला है। हामीलाई संसार यो सत्य असत्य हो, मिथ्या हो होइन, यो देह पनि म आफू होइन भनेर भनिरहेको छ शास्त्रले, तर यसैमा रमाएको छौँ कि यो पनि पापै हो, यो पनि पापै गरिरहेछौँ। हामीले कसैका प्रति नराम्रो नसोचे पनि, नगरे पनि, नबोले पनि होइन, तर आफूले यो शरीरलाई देहलाई म मानेसम्म, आफू मानेसम्म, देहाभिमान रहेसम्म, देह ध्यास रहेसम्म के हुन्छ? पापै हुन्छ, पाप कर्म हुन्छ। हेर्नुहोस् न, बडा दुःखको कुरो यही हो। अब हामीले सब चटक्क छोड्न सकिसकेका छैनौँ है। त्यसै कारणले गर्दा अझै पनि त्यसैले के भन्यो भन्दा हेर्नुहोस् है, भगवान्लाई वन्दना गर्नाले पाप डढ्छ अनि ताप डढ्छ भनेको त्रिताप, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, तिनटै ताप भस्मीभूत हुन्छ वन्दना गर्नाले। के भनिन्छ? वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगते गुरुं भनेर वन्दना मात्रै गऱ्यो भने पनि हामीभित्रको पाप पनि डढ्छ, ताप पनि डढ्छ। कति राम्रो कुरा हेर्नुहोस् त। त्यसै कारणले हामी निर्भय हुन चाहन्छौँ भने, निडर भएर हिँड्न चाहनेछौँ भने हामीले सबैभन्दा पहिला भगवान् कृष्णलाई चाहिँ वन्दना गर्नुपर्छ। निर्भय हुनु छ। हामीलाई डर छ कि छैन हजुर भन्नुहोस् त? हामीलाई डर छ नि। के को डर छ? भोगे रोग भयम कुले च्युति भयम वित्ते च राज्ञो भयम। भोग गऱ्यो भने रोग लाग्ला भन्ने डर होइन, ठुलो कुलमा जन्याछौँ तल खसिएला भन्ने डर, धेरै धन छ राजाले कर लेला भन्ने डर होइन, सरकारले, मान्छे भइयो मरिएला भन्ने डर, जवानी छौँ बुढो होइएला भन्ने डर छ कि छैन? अनेकै डर छ कि छैन? त्यसैले सर्वान वस्तु भयान्वितं भुवि नृणाम नृणाम शम्भो पदम निर्भयम भनेको छ। संसारका यावत प्राणी, यावत कुरा, जे जति पदार्थ सबै छन्, या जति सबै दुःखमय छन्, डरमय छन्, तर भगवानको चरण मात्रै निर्भय पद, अभय पद दिने भनेको भगवानको चरण हो। कति राम्रो कुराहरू बताइरहेको छु है हजुर। हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक गरिदिनुहोस् त। यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त, त्यो छोइदिनुहोस् है। अब मैले 4-5 महिना मैले 20,000 फलोवर्स कसरी पुऱ्याउने होला त सब्सक्राइबर? हजुरहरूले सपोर्ट गर्नु भएन भने त यो च्यानल बन्दैन हजुर। हजुरहरू जति जहाँ जहाँबाट जोडिनु भएको छ सपोर्टिङ पनि हुनुहोस् है मेरो यो च्यानलको लागि। यस्तो चिन्हमा लाइक गरिदिनु होला। त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ अङ्ग्रेजीमा, हेर्नुहोस् है, त्यो अङ्ग्रेजीमा भएको छ, कति बाबाआमालाई थाहा हुँदैन, त्यो त्यहाँ छोइदिनुहोस्। अनि माथि घन्टी छ, त्यहाँ बजाइदिनुहोस् बढाएर, अनि सब्सक्राइब हुन्छ, अनि म लाइभमा आएको थाहा हुन्छ हजुर, नत्र त हजुरहरूलाई थाहा हुँदैन होइन कहाँबाट के आयो। यति पवित्र कुराहरू लिएर आउँछु म, जतिखेर लाइभमा आउँछु बडा हित हुने काम गरिरहेको हुन्छु है।
सबैको लोक कल्याणको हिसाबले म आएको छु। सबैको कल्याण होस्, सबैको हित, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः भनेको छ नि त। सबैको कल्याण होस्, सबै सुखी होन्, सबै कोही दुखी नहुन्। हाम्रो मानव भावना, हाम्रो मानवीय नारा भनेको यही हो हजुर। मान्छे भएर म मात्रै खाउँ, मै लाउँ, सुख सहेला मै गरौँ, मै मोज गरौँ, यो मात्रै जिन्दगी हाम्रो लागि होइन। हामी मानवको लागि होइन। हामी मानव भएर मानवीय व्यवहार गरौँ होइन। मैले जानेर मात्रै भएन नि त, मैले जानेको कुरो हजुरहरूमाझ सेयर गर्न सकेँ हो। जान्ने भएको छ भने त भइहाल्यो, नजाने पनि त केही कुरो ज्ञान हुन्छ नि त यहाँ जोडिँदाखेरि। त्यसैले यो चिन्हमा लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर गरिदिनु होला, एउटा हरे कृष्ण लेखिदिनुहोस् है कमेन्टमा सक्नुहुन्छ भने, नसके ओम मात्रै लेखिदिनु भए पनि हुन्छ। कथा सत्सङ्ग बुझिएन यदि भने पनि ओम पनि हरे कृष्णले पनि काम गर्यो नि त, एउटा भगवानको नामले। कलियुगमा एउटा नाम नै काफी छ हजुर है। त्यसैले जोडिँदै जानुहोला। सब्सक्राइब भयो भने के हुन्छ भन्दा मेरो भिडियोहरू हजुरको मोबाइलमा चाँडै आइपुग्छ अनि आनन्दले सुरुदेखिका भिडियोहरू सुन्न पाउनुहुन्छ। म जुन भिडियो राख्छु, जुन म लाइभ गर्छु, सबैको हित हुने नै काम गरिरहेको हुन्छ। यति चाहिँ याद गर्नुहोला, ढुक्क हुनुहोला, जोडिँदै जानुहोस् है सबैजना। ल यहाँ हेर्नुहोस् त के भनिदियो भन्दा, हामी निर्भय हुन चाहन्छौँ भने भगवानको वन्दना गरौँ रे। हामीलाई निर्भय हुनु छ कि छैन? हाम्रो डर हटाउनु छ कि छैन? ल केही नै नभए पनि हामीलाई बुढो हुन मन पनि छैन अनि मर्न मन पनि छैन हजुर, हो कि होइन? ल हेर्नुहोस् त, बुढो हुन मन छ होला त हामीलाई, यति राम्रो शरीर पाएको छौँ होइन, बुढो भएर घ्यार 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 भएर बस्न मन लाग्छ होला त। हेर्नुहोस् है, यताबाट चिसो आयो, म अलिकति खोक्दा अघि गर्मी भयो, आएछ बुढो। ल हेर्नुहोस् त, यति राम्रा कुराहरू छन्, यति दिव्य कुराहरू छन् हेर्नुहोस् त। त्यसैले निर्भय हुनु छ भने के गर्ने? भगवानको वन्दना गर्ने। वन्दना गर्नाले पाप र ताप डढ्छ भनेको छ। पाप पनि डढ्यो, ताप पनि डढ्यो है। मेरो भगवान के भन्ने? मेरो भगवान दयाको सागर हुनुहुन्छ भनेर वन्दना गर्ने। भगवान के हुनुहुन्छ? दयालु पनि हुनुहुन्छ हजुर। हामी जस्तो निष्ठुरी पनि होइन भगवान त। हामी त अलिकति कसैका प्रति उपकार गरेका छौँ होइन, केही राम्रो गऱ्यौँ कहिलेकाहीँ कथनचित भने पनि बार बार त्यो सम्झना गर्छौँ हजुर, मैले फलानुलाई यस्तो गरिदिएको थिएँ, मैले यति काम गरिदिएको थिएँ भनेर त्यसैको मात्रै सम्झना गर्छ। भगवान्ले हाम्रो निम्ति कति उपकार गर्नुभएको छ, कति गर्नुभएको छ थाहा छ हजुरहरूलाई? यो सोच्ने कहिले भ्याएका छौँ त हामीले? हामीले चाहिँ अरूका निम्ति अलिकति दुई चार पैसा दियौँ अथवा केही सहायता गऱ्यौँ भने बार बार भन्दै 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 हिँड्छौँ, सम्झिन्छौँ पनि। तर भगवान्ले हामीलाई जन्मेदेखिबाट अहिलेसम्म यति उपकार गर्नुभएको छ, त्यो कुराको हिसाब छ त? हामीले त्यो सम्झना कहिले गरेका? यति पापी भएका छौँ नि हामी हजुर। मलाई बडा दुःख लाग्छ हजुर, बडा दुःख लाग्छ के मलाई। यति उपकार हामीलाई गर्नुभएको छ, तैपनि हेर्नुहोस् त भगवान्का कथामा त्यही भएर वन्दना गर, दयाका सागर हुनुहुन्छ। केवल वाणी र शरीरद्वारा मात्रै वन्दना गर्ने होइन। केवल मुखले चाहिँ होइन कृष्ण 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 भन्यो, भगवान्को वन्दना गर्यो, स्तुति गर्यो, मनले चाहिँ पाप चिताइराख्यो, त्यो हुन्छ त? अनि त्यो वन्दना भयो त हजुर? मनले चाहिँ फलानुले मलाई यस्तो गर्यो, त्यसलाई त्यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो मनले चाहिँ त्यस्तो चिताइरहेछ, मुखले र शरीरले चाहिँ भगवान्को भनिरहेछ भने पनि हुँदैन। तिनटै मन, वाणी, हृदय एउटै हुनुपर्छ, तब मात्रै त्यो वन्दना सफल हुन्छ। भगवान्को वन्दन के हुन्छ? सफल हुन्छ। कति राम्रा कुरा हेर्नुहोस् त, यसरी बताएको छ नि शास्त्रहरूमा त। म त यी कुराहरू लिएर म यो भिडियो लिएर आएको त्यही कारणले हो, बुझ्नुहोला। हामीले कहिले पनि भगवान्ले गर्नुभएको हामीभित्रको जुन उपकार छ, जुन हित छ, त्यो कहिले भुल्नु हुँदैन। कति ऋणी छौँ भगवान्को हामी, कति ऋणी छौँ, यो कहिले हामीले सोच्न सकेका छौँ त, भ्याएका छौँ त?
ए हजुर बिहान भन्यो, गयो अफिस भन्यो, कार्यालय भन्यो, जागिर भन्यो, अब त्यहाँ कस्ता मित्र साथी भेटिन्छन् त्यही अनुसार गफ गर्यो, खायो, खान हुने चिज पनि खायो, नहुने चिज पनि खायो, अनेक, अनि फेरि आयो घरमा आयो, क्याच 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 तिनै कुराहरू कहिले टुङ्गो लाग्ने कुराहरू छन् त हजुर। यो व्यवहार र लफडामा कहिले तात्विक र टुङ्गो लाग्ने कुराहरू छैनन् हजुर। त्यसैले भगवानको उपकार गुणलाई हामीले कहिले पनि नबिर्सौँ, नभुलौँ। यहाँ हेर्नुहोस् त, यही भनेको छ, केवल वाणी शरीरद्वारा होइन, हृदयद्वारा पनि भगवानको वन्दना गरौँ। हृदयबाट वन्दना गर्नाले मात्र भगवान हृदयमा स्थापित हुनुहुन्छ, सम्बन्ध स्थापित हुन जान्छ। के भनेको छ भने हामीले घरबाट जहिले पनि बाहिर निस्कन पर्ला होइन, अब कोही पनि घरैमा त बसिरहँदैन हजुर, घर बाहिर निस्कनु पर्यो होइन, कार्यालयमा जानु पर्यो, जागिर खान गइरहेको हुन्छन् होइन, जानु पर्यो। त्यो बेलामा पनि एकपटक भगवानको वन्दना गरेर हिँड्ने के हजुर। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः, यति मात्रै भनेर हिँड्यो भने पनि कति राम्रो हुन्छ। हेर्नुहोस् त, गएर भगवानको अगाडि गएर हात जोडेर झुकेर अब म कार्यालय जान लागेँ, भगवान् कृष्णाय वासुदेवाय हरे परमा, सधैँ यति मात्रै बानी लायो भने पनि कति राम्रो हुन्छ। हेर्नुहोस् त है, मेरो लाइभमा जोडिनु भएको छ, भिडियो हेर्दै हुनुहुन्छ, म हजुरहरूलाई यही भन्छु, जहाँ जाइन्छ होइन, घरबाट केही कामको निम्ति जेसुकै निम्ति घरबाट पाइलो बाहिर निस्किन आँट्यो कि भगवान्को वन्दना गर्ने, प्रभु कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यति भनेर हिँड्ने। हेर्नुहोस् त, नजाने हरे कृष्ण भने भगवान्को हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। भित्र बस्ने बेलामा नि यही मन्त्रले बस्ने, घरभित्र कस्तो पवित्र हुन्छ हेर्नुहोस् त, कति मङ्गल हुन्छ हजुर। त्यो दिनभरि हामी बिहानभरि पूजा चौका बस्न सकिएन होइन भने पनि त त्यति नामले पनि त्यो दिनको लागि त काम गऱ्यौँ नि हजुर। हामीबाट नराम्रा कर्महरू भएका छन् भने पनि यी भगवानको नामले सारा टढाइदिन्छ, पाप डढाउँछ भने होइन त अघि। यही हो वन्दना भनेको, यही हो भन्नुहोस् है। त्यसपछि प्रेम चाहन्छौँ भने होइन, प्रेम चाहन्छौँ भने ईश्वरले प्रेम नै दिनुहुन्छ भनेको छ। हामीले प्रेम चाहन्छौँ होइन, भक्ति चाहन्छौँ भगवान् भने भगवान्ले प्रेम नै दिनुहुन्छ, भक्ति नै दिनुहुन्छ। हामीले वन्दना गऱ्यौँ भने भगवान्ले सम्झनुहुन्छ होइन, हामीले वन्दना भगवान्को गऱ्यौँ भने भगवान्ले सम्झनुहुन्छ, यो मेरो हो, यो मान्छे मेरो हो, यो भक्त मेरो हो, मैले यसलाई, यो मेरो मसँग भिक्षा मागिरहेको छ, मैले यसलाई के दिनुपर्छ। भगवान्ले दिएको कुरो लिन कति मजा आउँछ हजुर, आउँदैन त? भगवान्ले खुसी भएर दिएको कुरा लिन कति आनन्द। त्यो जीवन कृतार्थ भयो कि भएन, मुक्ति भयो कि भएन त? त्यो जीवन सफल भयो। भगवान्ले हामी जब वन्दना गर्छौँ होइन, भगवान्को स्तुति गर्छौँ, अनि भगवान्ले सोच्नुहुन्छ यो मेरो हो, मसँग भिक्षा मागिरहेछ यसले, अब के दिने मैले, उसलाई के चाहिएको छ त्यही दिनुहुन्छ। भनेपछि हामीलाई चाहिएको कुरो दिने भगवान् हुनुहुन्छ भने अनि अरू केही नि केहीकासँग गएर मागेर हुन्छ त हजुर? ल भन्नुहोस् त। यहाँ हेर्नुहोस् न, मलाई बडा अनौठो लाग्छ कि यत्रो सम्पत्तिको मालिक पनि भगवानै हुनुहुन्छ होइन, सारा संसारको मालिक भगवान् हुनुहुन्छ, सर्वस्व भगवान्को हातमा छ। हामी चाहिँ केही न केहीको त्यो हुँदै नभएका मान्छे कन्जुस, केही न केहीको त्यो गरिबसँग गएर हात पसार्छौँ मलाई यो चाहियो भनेर। अरू भगवान्देखि बाहेक अरू सबै गरिब हो, सबै खत्तम, केही पनि छैन तीसँग। के छ कोसँग, कोसँग के छ? सर्वस्व ऐश्वर्य नै भगवान्का साथमा छ। उहाँको शरण पर्ने बित्तिकै भगवान्ले मेरो भनिदिनुहुन्छ, यसले भिक्षा माग्यो भनेर जे चाह्यो दिनुहुन्छ। हामीलाई चाहिए के होला त हजुर? के खोजिरह होला त? कोसँग के गर्न, के चाहिँ सोचेर कहाँ दौडधुप गरिरह होला त? फुर्सदै छैन भने छ, कुद्या छ कुद्या छ कुद्या छ। हेर्नुहोस् त, बडा अनौठो लाग्छ कि मलाई, कति राम्रा कुराहरू छन् हेर्नुहोस् न, यो शास्त्रहरूले यही बताएको छ। अनि वन्दना गर्नाले के हुन्छ भन्दा नि भगवान्सँग हाम्रो सम्बन्ध जोडिन जान्छ। भगवान्सँग सम्बन्ध नाता जोडियो, सम्बन्ध जोडियो। तर मानिस चाहिँ दुःख नपरी वन्दना गर्दैन क्या, हो कि होइन? ल भन्नुहोस् त, जो दुखी छ नि, दुखीका साथमा भगवान् छन्, दुःखी छन् नि, दुःखको साथमा, दुखीको साथमा भगवान् हुनुहुन्छ। याद गर्नुभएको छ?
हजुरहरूलाई महसुस पनि होला कति कति दुःख पाउनु भयो होला होइन। सधैँ कोही मान्छे पनि हर समय सुखी पनि हुँदैनन्, हर समय दुःखी पनि हुँदैनन्। जब दुःख परेको बेलामा जति आनन्द सुखमा हुँदैन हजुर। किन दुःखमा आनन्द हुन्छ भन्दा भगवान हुनुहुन्छ के दुःखीको लागि। दुःखीको रक्षक चाहिँ, हितकारक चाहिँ भगवान हो। कुन्तीले के भन्नुभयो? विपदः सन्तु नः सस्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनम यज्जात पुनर्भव दर्शनम। हे भगवान, मलाई बार बार दुःखै दिनुहोस्, विपत्ति दिनुहोस्। हामीले भगवान्सँग दुःख मागौँला त, माग्छौँ होला त? कुन्तीले, भगवान्की फुपू कुन्ती माताले के भन्नुभयो? हे भगवान, मलाई बार बार विपत्ति दिनुहोस्। किन दिनुहोस् भन्नुभएको भन्दा दुःखमा मात्रै भगवानको सम्झना हुन्छ, अरू बेला हुँदो रहेछ हजुरको सम्झना निरन्तर होस् भन्नको लागि मलाई दुःखै दिनुहोस्। महसुस गर्नुभएको छ? अतिशय दुःख होस् त, हामी त जताततै विकल्प छ होइन, छोरो नभए छोरी छ, छोरी नभए बुढो छ, बुढो नभए भाइ छ, माइतीको माइतीको भाइ नभए होइन फुपूको छोरो छ, फुपू नभए पनाति छ, नाति छ भने त्यस्तामा अल्झिया छौँ। कोही नहोस् त, र धन केही पनि नहोस्, कसैले साथ नदियोस्, सपोर्ट कसैले नदियोस्, सबैले हेला गरून्, सबैले हेला गरून् त हाम्रो हालत के हुन्छ हेर्नुहोस् त। सबै ल हामीसँग एक पैसो खल्तीमा नहोस्, खल्तीमा पैसो भएर त अनि मान्छे बलियो भएको हो कि होइन? ल भन, बगलीमा पैसा छ, पैसाले मान्छे बलियो भएको छ। ल पैसो एक पैसो नहोस्, त्यो पैसो नै रहिरहन्छ र हजुर, त्यो रहने चिजै होइन, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, सधैँ एकरास हुँदैन। पैसा छ भनेर पनि घमण्डले रम्म फुलेर हिँड्यो भने के अर्थ छैन हजुर, त्यो नि रहिरहने छिन्। किन लक्ष्मीलाई चञ्चला भनेको छ नि त, आज एउटाको खल्तीमा आउँछिन्, भोलि अर्को खल्तीमा पुग्छिन् होइन। अलिकति पैसा आएको खण्डमा मान्छे बडो भएर गमक्क परेर बस्छ। भगवान् चाहिँ दुखीसँग हुनुहुन्छ हजुर, साथ दिने सर्वस्व चाहिँ दुखीसँग गएर बसेको छ। हाम्रो सर्वस्व ऐश्वर्य भगवान् हो होइन। त्यही भएर भगवान् भनेको दुखीको सहायक हुनुहुन्छ, दुःखमा नै भगवान्ले साथ दिनुहुन्छ। कति राम्रो कुराहरू हेर्नुहोस् त है। त्यसैले यहाँ भन्यो मानिसहरू दुःख नपरिकन भगवानको वन्दना गर्दैनन्। घरभित्र पस्न साथ आफ्नो घरमा पत्नीलाई देखेन भने उसले आफ्नो बच्चाहरूलाई सोध्छ होइन। जागिरबाट आयो बेला पस्ने बित्तिकै आफ्नी श्रीमती देखेन भने आफ्ना छोरछोरीलाई सोध्न थाल्छ, तिम्री आमा कहाँ गई छोरो, तिम्रो बा होइन, तिम्री आमा कहाँ गई भनेर छोराछोरीलाई सोध्छ। यी त्यो आमा कहाँ गए के भयो, को कहाँ गए के भयो, बसेर एकान्तमा बसेर भगवान्को नाम जपे भएन, कीर्तन गरे के गर्छ हेर्नुहोस् है। बाहिर गएकी भए पनि त हामी एकान्तमा जो फर्केर आउँछ राम राम हरे कृष्ण एकछिन गाउने, घर बाहिरबाट फर्केर आएपछि पनि ईश्वरको वन्दना गर्ने, बाटामा हिँडिरहेको बखत पनि घरबाट हिँड्ने बेलामा नि वन्दना गर्ने, बाटामा हिँडेको बेलामा नि भगवान्को सम्झना गर्ने, वन्दना गर्ने, अनि घरमा फर्केर आउने बेलामा पनि, अफिसबाट आउने बेलामा पनि वन्दना गर्ने। यसको कुनै नियम छैन, टुङ्गो छैन, जतिखेर गरे पनि हुन्छ, भगवान्लाई वन्दना गर्न नछोड्ने है। यति पवित्र कुराहरू छ हेर्नुहोस्। मानिसले परमात्मा भगवान कृष्णलाई हरेक कामको आरम्भमा वन्दना गरोस् भनेको छ। हरेक कामको, ल जुनसुकै कामको भने म भन्छु बिहान निद्राबाट जाग्छौँ नि, झलास जाग्ने बित्तिकै कसलाई सम्झिन्छ हामी ल भन्नुहोस् त? व्यवहार होइन, लफडा व्यवहार के के भएर आउँछ, व्यवहार सम्झने कि कसैले पैसा खाइदिएछ होइन, अब आफूले दियो कमायो, दुःख गरेर पसिना निकालेर कमाएको पैसा अर्कालाई दियो, खाइदिन्छ, त्यसलाई सम्झ्यो। छोरोदेखि रिस उठ्ला, त्यसलाई सम्झ्यो। बुहारी होइन, माया लाए पनि जसको धेरै माया छ, जसको धेरै रिस छ भने त्यसैको याद आउँछ हजुर, हो कि होइन ल भन्नुहोस् त? सम्झना के को हुन्छ? पहिलोचोटि निद्राबाट झलास जाग्ने बित्तिकै कसलाई सम्झिरहन्छ? कि त सबैभन्दा माया भएको वस्तुलाई याद आउँछ, कि त सबैभन्दा रिस उठेको कुरोको याद आउँछ हजुर, हो कि होइन? त्यही सम्झेर सुतिरहेको हुन्छ, बिहान पनि त्यही सम्झिन्छ, अनि दिनभरि पनि त्यसैको याद, अनि राति त्यसै, अनि मान्छे राजसी भएर अनि लडाइँ झगडा रिस काम क्रोध लोभ मोह यसले जगट्यो कि जगटिएन? अनि यसले हामीलाई काम दिन्छ त हजुर ल भन्नुहोस्? यसले हामीलाई कहिले कल्याण देला गर्ला यी कुराले? त्यही भएर निद्राबाट जब जाग्छौँ नि, जाग्ने बित्तिकै भगवानको स्मरण, कृष्णको मनपर्छ कि राधाको मनपर्छ कि देवी दुर्गाको मनपर्छ कि हरि होइन, गणेश मनपर्छ कि शिव मनपर्छ कि विष्णु मन, जे मनपर्छ भगवान् टक्क सम्झिने है। मैले यो उपदेश बताएको। निद्राबाट जाग्ने बित्तिकै आफ्ना छेउमै पति छन् भने पनि सम्झिराख्नु पर्यो। पहिला सर्लग्न पहिला भगवान्लाई याद गर्नुपर्छ। अनि भगवानको विग्रहको दर्शन नगरिकन कहीँ पनि नचल्नुहोस्। जहाँसुकै होस् पहिलो दृष्टि नै भगवानको परोस्। हाम्रो दृष्टि केमा परोस्? भगवानमा परोस्। अनि दिनभरि के आउँछ? उनै भगवानको याद आउँछ। हेर्नुहोस्, हाम्रो बिहान उठ्ने बित्तिकैको दृष्टि जेमा पर्यो नि हाम्रो सम्झना त्यसैको, अनि आँखा जेमा पर्यो त्यसैको। अनि मजाले 1-2 घन्टा बस्यो होइन, नुहाइधुवाइ गऱ्यो, भगवानको सेवा गर्यो, आफ्नो सशुद्ध वस्त्र लगायो, टक्क भगवानको सेवा गर्यो, पूजाआजा गर्यो, अलि समय लगाएर सकिन्छ मजाले मन्त्रसहित गर्यो होइन, आनन्दसँग पूजा गर्यो, अनि मात्रै हुने व्यवहार त हजुर। पहिला त हामीले यसैलाई हो नि, पहिला उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, अनि मोबाइल हेरेपछि अब मोबाइलमा त नाना नौरङ्गै अनेक अनेक पनि आउँछ, हेर्नु के हेर्ने बानी गरेर छ अनि त्यही आउँछ। अनि फेरि ए फलाना कसैको बर्थडे भनौँ, ह्याप्पी बर्थडे दिँदा दिँदै 15 मिनट त्यसै जान्छ। कसैको बर्थडे आएको हुन्छ, कसैको एनिभर्सरी भनेर आएको हुन्छ होइन, कोही मर्या हुन्छ, कोही केही हालिरहेको हुन्छ नि त फेसबुकतिर। मोबाइल हेर्ने बित्तिकै त्यही हेर्ने हो। अनि त्यो दिँदा र त्यो हेर्दा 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 नमुख्दो नबिर्सिने सम्झिन्छ हजुर हेर्नु मान्छेले, अनि उठ्न बिर्सिन्छ, अनि नुहाउने कुरो त परै जाओस्, अनि भगवान्तिर कता, अनि त्यो मोबाइलको मोबाइल मोबाइल अहिले त यही त हो हेर्नु, उठ्न पाएको छैन ओछ्यानैमा। भगवान्को कुनै पनि आफ्नो नित्य कर्म नसकिकन मोबाइल पनि नहेर्न सही, मोबाइल पनि यो पनि हेर्नु हुँदैन, यो पनि चाहिने समयभन्दा अति बढी हेर्न हुँदैन। मोबाइल भनेको नि ठिक समय, म यो बेलादेखि यो बेलासम्म मात्रै हेर्छु भन्ने एउटा नियम बनाउने हेर्नुहोस् है मोबाइललाई। मोबाइलले पनि, मोबाइल त धेरै आधी मान्छे त मानसिक रोगी हेर्नुहोस् होइन। अब यो आँखाको बढी काम हो नि, यो लाइट हो नि, यो लाइट, यो क्यामेराले के गर्छ, हाम्रो आँखाको जुन तेज हुन्छ तेज खिच्छ, अनि तेज खिच्छ, अनि मनमा पनि अनेक अशान्ति गराउँछ हजुर। धेरै धेरै हेरिराख्यो भने पनि अशान्त हुन्छ। भगवान्को हामीले पुरा मजाले 6-7 बजेसम्म सेवा गऱ्यो, आफ्नो पुरा काम सक्यो, टक्क नेपालमा गएर अनि एकैछिन यसो सबै समाचारहरू हेर्न छ भने सर्र हेर्ने हो, आफ्नो काम सक्यो। मेन कुराहरू अब जस्तै दिनभरि दिनभरि मोबाइल हेर्ने आमाहरू बाबाहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि म अहिले लाइभमा आएको ल जानकारी दिनको लागि को को कसरी के के गर्दै हुनुहुन्छ होइन, जहाँसुकै होस्, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अझ देशमा आफ्नो गाउँठाउँमा यहीँ नेपालमै हुनुहुन्छ भने तपाईँहरू ओल्ला घर भन्यो, पल्ला घर भन्यो, दाजुभाइ भन्यो, साथीभाइ भन्यो होइन, भेटघाट हुन्छ, रमाइलो हुन्छ, बोल्ने वातावरण नै छ। अब विदेशमा त हजुर 1 मिनट पकाएर खाने फुर्सद हुन्न मान्छेको, खाना बनाएर खाने फुर्सद हुँदैन। आफन्त छोरा बुहारी नाति नातिना सब आफ्ना काममा, बुढा भएका 80 वर्ष बाआमा के गरेर बस्ने, एक्लै एउटा मान्छे हुँदैन, चिनेको मान्छे हुँदैन, बोल्दैन। अब मान्छे लाटो भयो कि भएन, गर्ने के अब यही मोबाइल होइन हजुर। अब साधना गर्ने बानी छैन। हुन त जहाँ गए पनि भगवान्का भक्तलाई त विदेशमै गए पनि त्यही आफ्नो मन्दिर बनाउँछ, आफ्नै घरमा आनन्दले साधना गर्छ, जप गर्छ, तप गर्छ, स्वाध्याय गर्छ, पढ्छ, पूजा गर्छ, शास्त्र के लाएर खोज्छ, यिनै मोबाइलमा पनि आउँछ हेर्नुहोस् होइन। डाउनलोड गरे पनि अनेकौँ ज्ञानहरू सारा 18 पुराण यो मोबाइलभित्र छ नि, छैन, सारा बिच छ, यहीँ छ खोज्ने हो भने होइन, गुगलबाट आनन्दले हेर्न। अब जान्ने त्यो नजान्ने बुवाहरूलाई के गर्ने, अब यो मोबाइल हेऱ्यो, ए बुरबुर त्यहाँ झगडा आयो भएको आयो भने दिनभरि सधैँ त्यही मोबाइलमा त्यही युट्युबमा त्यही आइदिन्छ, लाइनबद्ध भएर आएको हुन्छ। अनि उनीहरूको दुःख आफूमा सार्यो अनि रोयो बस्यो, त्यस्तो भएर रहेछ उस्तो भएर रहेछ भन्यो, अनि भगवान्को चिन्तन हट्यो कि हटेन, छुट्यो, बर्बाद भन्छ। समय केमा गइरहेछ, कसरी बितिरहेछ। त्यही भएर बिहान निद्राबाट जाग्ने बित्तिकै पनि भगवान् सम्झिने, पहिलो दृष्टि बिहानको पनि भगवान् हो र आफ्नो हातद्वारा पनि पहिलो काम भगवान्कै निमित्त सेवा, मन पनि भगवान्मै, शिर पनि भगवान्मै, मुखमा प्रसाद पनि भगवान्कै प्रसाद। अनि आनन्द आउँछ कि आउँदैन दिनभरि? कति मजा होला सोच्नुहोस् त, जिन्दगी कति राम्रो हुन्छ।
मान्छे भएर पाएको जीवन यो हो है। यति पवित्र कुराहरू छन्, ल हेर्नुहोस् है। त्यही भएर यहाँ भन्यो नि त, मानिसले परमात्मा भगवान् श्री कृष्णलाई हरेक कामको आरम्भमा वन्दना गरोस्, हरेक कामको सुरुमा वन्दना गरोस्। जीवले प्रेम साथ परमात्मालाई प्रणाम गर्यो भने उसँग परमात्मा प्रसन्न हुनुहुन्छ। प्रेमले गर्नु पर्यो है। फेरि ओहो मलाई त्यहाँ बितिसकेको छ भनेर अनि यसो गरेर कुदिहालेर होइन, फुर्सदले ढुक्कसँग भगवान्को आनन्दसँग प्रणाम गरेर झुकेर प्रणाम गर्यो भने अनि उसँग भगवान् प्रसन्न हुनुहुन्छ। यसैले जीवले अरू केही नगरे पनि कमसेकम श्री परमात्माको बार बार वन्दना त गरोस्। ल हामीले धन दिन सकेनौँ भगवान्का निम्ति होइन, केही गर्न सकेनौँ, खर्च गर्न सकेनौँ, तर कमसेकम भगवान्को निम्ति बार बार वन्दना त गर्न सकिन्छ नि हजुर। सम्झिने हो, हात जोड्ने हो, के काम छ कामै छोडेर चटक्कै गर्नु पर्ने नि होइन। वन्दना गर्छौँ भने हामीले सद्भावले गरौँ, सद्भाव राम्रो भावले भगवान्को वन्दना गरौँ। हामीमाथि प्रभुका उपकार छन् धेरै है। परमात्माले हामीमाथि कति उपकार गर्नुभएको छ, धेरै उपकार गर्नुभएको छ। बोल्नलाई, खानलाई जिब्रो दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, विचार गर्नका निम्ति मन दिनुभएको छ, बुद्धि विचार शक्ति परमात्माले नै दिनुभएको छ। सबै दिनुभएकै भगवान्ले हो, हामीले हो त? ल भन्नुहोस् त, हाम्रो हातमा केही छ होइन? कमेन्टमा लेख्नु होला, हाम्रो हातमा केही छ त यो जीवनको लागि, यो शरीरको लागि हाम्रो हातमा केही छ? छैन हजुर। ईश्वरका उपकारहरूलाई हामीले सम्झना गर्दै जाने, भगवान्ले गर्नुभएका उपकारहरूलाई बार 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 हामी सम्झने र भन्ने, हे भगवान् म हजुरप्रति धेरै ऋणी छु भन्ने, भगवान्सँग उत्तम भावनाले वन्दना गर्ने, मेरा प्रभु हजुरले म माथि बडा कृपा गर्नुभएको छ, हजुरको कृपाले म खुसी छु, सुखी छु भन्ने। हामी त भगवान्ले यत्रो दिनुभएको छ भने उल्टै भगवान्लाई दोष लाउँछौँ, हजुर के दिनु भएन मलाई, हेर्नु भएन भनेर कति गाली गरिरहनु भएको छ। भगवान्ले मलाई चाहिँ किन नहेरे होला, किन यसो गरे होला भन्छौँ। भगवान्ले गरेको उपकार भुलेर हेर्नुहोस् त। त्यसैले मेरो पाप अनन्त छन् होइन, मेरो पाप अनन्त छ, अनन्त छ, तर हे नाथ प्रभु हजुरका कृपा पनि अनन्त छ। मेरो पाप पनि अनन्त छ, हजुरको कृपा पनि अनन्त छ। श्री परमात्माको वन्दना उत्तम भावपूर्वक गर्यो भने अवश्य सफल मिल्छ। हेर्नुहोस्, परमात्माको वन्दना उत्तम भावपूर्वक गर्यो भने त्यो जीवन अवश्य सफल हुन्छ। हाम्रो यो जीवन के हुन्छ? अवश्य सफल हुन्छ। विचार गरौँ। हामीले के विचार गर्नुपर्छ भने नि, भगवान्ले हामीलाई जो दिनुभएको छ, जे दिनुभएको छ नि हामीलाई होइन, अहिले यो अवस्थामा होइन, जहाँ जहाँबाट अहिले लाइभ हेरिरहनु भएको छ, मेरो भिडियो हेर्नुहुन्छ, जहाँ हजुरका पुग्छ भिडियो सुन्नुहोला। भगवान्ले हामीलाई जे दिनुभएको छ नि, पहिला हामीले के गर्ने भन्दा त्यो दिनुभएको कुरो लिनको लागि चाहिँ म योग्य छु कि छैन, भगवान्ले दिनुभएको कुरो लिनको लागि म योग्य छु कि छैन, पहिला आफूलाई हेर्ने हो हजुर। भगवान्ले दिनु भएन भनेर उता बिलौना गर्ने होइन, म त्यो दिएको कुरो चाहिँ लिनलाई योग्य छु कि छैन। हेर्नुहोस् त, यी कुराहरू छन्। म त योग्य नै छैन, म त पापी छु, हे भगवान् म पापी छु, तापनि परमात्माले मलाई जगतमा सम्पत्ति दिनुभएको छ, प्रतिष्ठा दिनुभएको छ, हो कि होइन? हेर्नुहोस् त, म देख्छु क्या होइन, कति अयोग्यलाई पनि भगवान्ले धन दिनुभएको हुन्छ भने मलाई बडा अचम्म लाग्छ। कति अयोग्य व्यक्ति पनि हुन्छन् तर धन चाहिँ उनको हातमा हुन्छ। अनि हामीले त्यही भएर हाम्रो साथमा जे मिल्यो नि भगवान्सँग वन्दना के गर्ने भन्दा, हे भगवान् हजुरले मलाई यो दिनुभएको कुरो लिनको लागि म योग्य छु कि छैन, भगवान्सँग प्रार्थना गर्ने, वन्दना गर्न मात्र लिनुपर्छ। लिने कुराहरू पनि हेर्नुहोस् है। त्यसैले यहाँ भनेको छ जीव योग्य चाहिँ छैन तर पनि प्रभुले दिइराख्नु भएको छ। यो अज्ञानी जीव योग्य छैन तापनि भगवान्ले दिइराख्नु भएको छ। कति उपकार हेर्नुहोस् त, भगवान्का उपकार कति छन् हेर्नुहोस्, कति दिव्य छ है। त्यसैले नाथ हजुरको उपकार अनन्त छ। त्यसै कारणले गर्दाखेरि हामीले भगवान्को निरन्तर वन्दना गऱ्यौँ भने के हुन्छ भन्दा हाम्रो अहङ्कारको अभिमानको बोझ कम हुन्छ। हामीमा अहङ्कार छ नि हजुर, हो, म गर्नेवाला हुँ, मैले यस्तो गरेँ, मैले गरेर भएको त हो नि, म नभए के चल्छ र। मान्छेमा हेर्नुहोस् न, गर्न के सक्छ र, हामीले केही गर्न सक्छौँ? तर अहङ्कारलाई गलाउनको लागि पनि भगवानको वन्दना गर्नुपर्छ। यी कुराहरू छन् हजुर। हजुरहरू सबैले मेरो यो च्यानललाई फेरि पनि म भन्छु होइन, अब धेरै समय छैन, अब 10-15 मिनट हो, लाइक गरिदिनुहोस् त, यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् न है, त्यहाँ छोइदिनुहोस्। जतिजना जोडिँदै हुनुहुन्छ लाइक गरिदिन नभुल्नुहोस् है यो गार्गी चाउलागाई युट्युब च्यानललाई। र सब्सक्राइब भन्ने बटन छ त्यहाँ अङ्ग्रेजीमा, हेर्नुहोस् त, त्यहाँ छेउमा सब्सक्राइबमा छोइदिनु होला है, सब्सक्राइब हुन्छ, माथि घन्टी बजाइदिनु होला, अनि मात्रै सब्सक्राइब हुन्छ। अति पवित्र, मलाई पनि त सहकार्य बिना त यो चल्दैन नि च्यानल हजुर, मैले हजुरहरूलाई कसरी सुनाउन सक्छु? हजुरहरू सबैको साथ सपोर्ट पनि चाहिन्छ है, साथ दिँदै जानु होला। अनि एउटा हरे कृष्ण कमेन्ट लेख्नुहोस्, छोटो कमेन्ट लेख्नु होला। अब 10 मिनट पनि छैन है, म सर बताउँछु आनन्दसँग। हेर्नुहोस् त, भगवान्को उपकारहरू हामीले कहिले भुल्नुहुन्न। अभिमानको बोझ हुन्छ, कम हुन्छ, परमात्मामा बिल्कुलै ओजन छैन, गर्व भगवान्मा छैन। कारण किन भन्दा भगवान्मा अहङ्कार छैन, भगवान्मा अहङ्कार अभिमान छैन। श्रीकृष्ण यहाँ हेर्नुहोस् है, त्यसै कारण त भागवतको वन्दना चाहिँ, भागवतको आरम्भ चाहिँ वन्दनाबाट गरेको छ। बच्चाहरूको खेल्ने बेला भयो हजुर, हेर्नु यति कडा छन् यहाँ, ल यहाँ यसो। त्यसरी भगवान्को आरम्भ केबाट सुरु भएको छ? वन्दनाबाट, भागवतको आरम्भ है। एक्लै कृष्णको मात्रै वन्दना गरिएको छैन भागवतमा, कृष्णको मात्रै वन्दना गरिएको छैन। श्रीकृष्ण हे राधा कृष्णाय वयम नमः, वयम नमः भनेको राधा र कृष्ण दुवैको वन्दना गरिएको छ। श्रीको अर्थ हुन्छ राधा है, श्री कृष्णाय वयम नमः भनेको चाहिँ श्री भनेको राधा कृष्ण, राधा र कृष्ण दुवैको वन्दना गरेको छ है भागवतको, कृष्णको मात्रै होइन। श्री राधासँग विराजमान श्री कृष्णलाई नमस्कार गर्छु भने हो। परमात्माको वन्दना गरिसकेपछि श्रीमद् भागवतको वक्ता श्री शुकदेवलाई प्रणाम गरेको छ। वक्ता कथा सुन्दाखेरि नि हजुर, हामी कहीँ कथामा जान्छौँ, भागवत कथा अहिले त धेरै लाग्छन् होइन, ठाउँ ठाउँमा भागवत कथाहरू भइरहेको हुन्छन्। पहिला जाने, पहिला भगवानको वन्दना गर्ने, त्यसपछि वक्ताको पनि गर्नुपर्छ हजुर। वक्ता भागवत भन्ने वक्ता पनि सामान्य होइन, भगवान नै हो। अनि त्यसपछि ग्रन्थ, भागवत ग्रन्थ छ भने भागवत ग्रन्थलाई पनि प्रणाम गर्ने। यी तिनवटा कुरामा श्रद्धा हुनु पर्यो, भगवानमा, ग्रन्थमा अनि गुरुमा। तिनवटा कुरामा श्रद्धा भयो भने मात्रै त्यो भागवतले काम दिन्छ, नत्र सिधै गयो अनि त्यसले के भन्दो रहेछ भने ऊ त वक्तामा पनि शङ्का छ, संशय छ, अनि भागवतमा पनि श्रद्धा छैन, भगवानमा आस्था निष्ठा पनि छैन भने अनि त्यो कथाले काम गर्छ त हजुर? ल भन्नुहोस् त, ल भन्नुहोस् त। यस्ता पवित्र कुराहरू छन्, यति दिव्य कुराहरू छन्, ल हेर्नुहोस् है। अनि म अब अर्को कुरो बताउँछु। मान्छेले पढ्नु र विचार गर्नु, किताब पढ्छ होइन, किताब पढेर नै समय बिताउने नै हुन्छन्। पढ्नु र विचार गर्नु भन्दा यी दुईटाको तुलनामा आचरण सबैभन्दा श्रेष्ठ छ भनेको छ। मान्छेको आचरण, चरित्र हेर्नुहोस्, कस्तो खाले चरित्र छ त मान्छेको। चरित्र पहिलो नम्बरमा सदाचार, है सदाचारमा रहेको छ कि छैन, आफ्नो नियममा छ कि छैन, धेरै पढेको छ, डिग्री हासिल गरेको छ, पिएचडी नै गरेको छ, डाक्टर गरेको छ, अनि विचार शक्ति छ होइन, तर आचरण शून्य छ भने त्यो काम लाग्छ हजुर? लाग्छ त? भन्नुहोस् त, काम लाग्यो? लाग्दैन, जिरो, शून्य लेभलमा गयो। वेदको अन्त्य छ छैन हेर्नुहोस् है, वेदको अन्त्य छैन, पुराणहरू अनगिन्ती छन्, भागवत पुराण होइन, शिव पुराण, भविष्य पुराण, एक कति छन् कति छन् होइन पुराण। अब हामीले त्यति बेसी धेरै सुन्ने भनेको भागवत कथा हो, शिव पुराण होइन, देवी भागवत प्रायः अलिअलि लाग्छन्। यस्तै पुराण, यी पुराण त सीमा बरु आकाशको तारा गन्न सकिएला हजुर, पुराणको गिन्ती छैन भनेको छ, त्यति अनगिन्ती छन् भनेको छ। शास्त्र अधिक छन्, विघ्न धेरै छ होइन। अनि हाम्रो समय के छ? छोटो छ, छोटो छ कि छैन? छोटो छ, कतिखेर ढल्ने हो पत्तो छैन। यो जिन्दगीको, यो शरीरको भरोसा छ हजुर। कहाँबाट हेर्दै हुनुहुन्छ जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब गरिदिँदै जानुहोस्। हेर्नुहोस्, मैले यति पवित्र वाणी बोलेको छु नि, यो शरीरको भरोसा छैन, शास्त्र अनन्त छन्, अनन्त छन्। हेर्नुहोस्, एक सेकेन्ड पछाडिको भरोसा छैन यो जिन्दगीको। यो जिन्दगीको चाबी रिमोट भगवानको हातमा छ। कतिखेर ढाल्ने, कहाँ लाने, के गर्ने परमात्माको हातमा छ हजुर, हाम्रो हातमा केही छैन। त्यसै कारण हामीले उनै एक परमात्मालाई नै, ईश्वरलाई हामीले चिन्न सक्यौँ भने सर्वस्व कुरो जान्यौँ। यो पढी साध्य छ त यत्रा ग्रन्थ हजुर, यो बुझी साध्य छ, टुङ्गो लाग्छ, यो सबै कुरो हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। जीवन छोटो छ, शास्त्र अनगिन्ती छन्, के गर्ने? भगवान्लाई चिन्न कोसिस गर्ने। भगवान् कृष्ण को हुनुहुँदो रहेछ, आत्मा के रहेछ, म को रहेछु, शरीर के रहेछ, जगत के रहेछ, जीवन के रहेछ बुझ्न, ईश्वरलाई चिन्ने बस्ने बास। खर्र कण्ठ आए कि नआए कि यी ग्रन्थ यी बताएर साध्यै छैन हजुर। यी कहिले टुङ्गो लाउने, यस्ता अनगिन्ती बताइ साध्यै छैन, साध्यै छैन। बरु यो त एउटा हो, अर्को त्यस्तै, अर्को उस्तै, उति नै छन्, टुङ्गो लाग्दैन हजुर। यो हाम्रो समयले पुग्दैन। त्यही भएर भगवान्लाई चिन्न कोसिस गर्ने, प्रयास गर्ने, यिनै कुराहरू छन्। चिन्यौँ भने सबै कुरो जान्यौँ। कलियुगमा चाहिँ मानिसले क्या, हेर्नुहोस् न, बडा अनौठो कुरो, कलियुगमा मानिसले थोरै समयमा पनि भगवान्लाई प्राप्त गर्न सकिने कुरो छ। हामी कति भाग्यमानी क्या हजुर। मलाई एउटा खुसी, म आफू स्वयंलाई होइन, हजुरहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, म भित्र आफूलाई जे कुरो बोलिरहेको छु मैले आफ्नो अनुभूत गरेकै कुराहरू बोलिरहेको छु है हजुर। यो कलिकाल मलाई, किनभने यो कालमा जन्म लिनु पनि एउटा बडा खुसीको कुरा के छ भने यत्रो शास्त्र पढ्न सकिएन भने पनि भगवानको कीर्तन गऱ्यौँ होइन, भगवानको चिन्तन गऱ्यौँ भने पनि हाम्रो मुक्ति हुने रहेछ हजुर। अब आएन, पढिएन होइन, जमानामा कहाँको पाउन स्कुल कसले पढाउँथ्यो र होइन, अझ त्यहाँमाथि छोरी मान्छेले त पढ्नै हुँदैन भनेर ए कति हुन्थ्यो अरे होइन, हजुरआमाहरूले भन्नुहुन्थ्यो छोरी मान्छेले त अझ पढ्नै हुँदैन भन्नुहुन्थ्यो अरे। ल हेर्नुहोस् है, यस्ता कुराहरू हुन्थे भने यहाँ माथि छोरा र छोरी भन्यो, भेद गर्यो है। अचम्म छ क्या यो संसार, हाम्रो संस्कार, रीतिरिवाज, चलन हेर्नुहोस् न। कि छोरी चाहिँ मान्छे होइन र हजुर, पढ्नै नहुने हो त कस्तो क्या पहिलाको चलन, मलाई बडा अनौठो लाग्छ क्या। अहिले चाहिँ छैन त्यस्तो, बडा खुसी छु। एउटै छोरीमा नि खुसी भएर बस्ने बाआमाहरू हुनुहुन्छ, म उहाँहरूलाई धन्य मान्छु, प्रणाम मान्छु। छोरी चाहिँ लक्ष्मी होइन र, छोरी मात्रै खोज्यो भने त्यो छोरालाई चाहिँ बुहारी कहाँबाट पाउने त, बुहारी चाहिँ चाहिँदैन र हजुर। त्यसै कारणले गर्दा यो भेद बुद्धि, नकारात्मक सोच सब कुरा हट्नको लागि भगवान्कै कृपा चाहिन्छ। भगवान्कै कृपा, भगवान्कै सतसङ्ग, भगवान्कै कथाले नभइकन मान्छेको कल्याण हुँदैन हेर्नुहोस्। त्यसैले कलियुगको लागि चाहिँ कल्याणको लागि नै हो भागवत शास्त्र भनेको चाहिँ। भागवत शास्त्र भनेको चाहिँ कलिका मनुष्यको उद्धारको लागि हो है भागवत ग्रन्थ। त्यसैले भनेको छ कि भागवत कथा महाराज परीक्षितको कथा छ होइन। महाराज परीक्षितले कथा सुन्नुभयो, भगवान् शुकदेवले बताउनुभयो, 7 दिनमा मुक्ति पाए हजुर। महाराज परीक्षितले 7 दिनमा भगवान् शुकदेवबाट कथा सुनेर मुक्ति पाए, मोक्ष गति प्राप्त गरे। अब के हामी 7 दिन कथा सुन्दैनौँ त? म त सधैँ यसरी लाइभमा आउँछु। 7 दिन सुने मुक्ति हुने रहेछ। हामीलाई मुक्ति हुन मन छ कि छैन? कतिलाई त रोइन्छ हेर्नुहोस् है। मैले सोध्छु क्या काहीँ काहीँ, अब सतसङ्ग हुन्छ नि त, म कहिले काहीँ मन्दिरमा जान्छु प्रवचन गर्नको लागि, अनि सोध्छु आमा मुक्ति हुन मन छ? डर लाग्छ बाबु, यस्तो संसार रमाइलो छ, यस्तो रमाइलो फेरि देख्न पाइन्छ कि पाइन्न? शास्त्र पढ्दाखेरि के हुन्छ होइन, दर्शनमा प्रवेश गर्यो भने मान्छेलाई वैराग लाग्छ हजुर, वैरागी हुन्छ, संसार हराउँछ, संसार छुट्छ। अनि मान्छे दर्शनमा किन जाँदैन? कर्मकाण्डमै रमाइरहेको हुन्छ, त्यहाँको धन, त्यहाँ आएको पैसा, दक्षिणा होइन, मान सम्मान इज्जत त्यतापट्टि मात्रै अडेर बसेको हुन्छ कि मान्छे। अनि शास्त्र, वास्तविक शास्त्र जुन कुरो बुझ्नुपर्ने हो त्यो कुरो बुझिसकेपछि मान्छेको संसार हराउँछ, आफ्नो शरीर पनि हराउँछ। ऊ के हुन्छ, ज्ञानमा पूर्ण रूपले पागल।